नमस्कार, शुभ प्रभात। आफ्नो काम आफैलाई ठुलो लाग्दछ भन्ने मानिसहरूले आफूले गरेको कुनै पनि पेसालाई इमान्दारिता, वफादारी र निरन्तर गर्दा नै त्यसबाट आफूले भने जस्तो मनग्गे आम्दानी गरी आफ्ना बालबच्चाको उचित लालनपालन र समाजमा प्रतिष्ठित जीवन बिताइरहनको लागि कोही डाक्टर, इन्जिनियर, शिक्षक त कोही व्यापारी, पाइलट, ठेक्कापट्टाको काम गरेको हुन्छन् भने कोही भने हामी कोही कृषक, कोही सिकर्मी, डकर्मी, ग्रिल मेकानिक आदि विभिन्न पेसा अपनाएर आफू र आफ्नो परिवारको उचित जिम्मेवारी सम्हाल्दै आएका हुन्छन् भनेदेखि कोही चाहिँ हामी जस्ता बिमा अभिकर्ता भई काम गरेको पनि देख्न र सुन्ने गरेका छौँ। काम कुनै पनि सानो र ठुलो हुँदैन, त्यसलाई त आफ्नो स्वइच्छाद्वारा सानो र ठुलो बनाउने गर्दछौँ। बिमा अभिकर्ता भएर काम गर्दै जाँदा पहिलो कुरा त हामी आफ्नै लागि काम गरिरहे तापनि त्यस कामबाट हामीले प्रत्यक्ष रूपमा समाजसेवा र देशको आर्थिक उन्नतिको विकासमा समेत केही हदसम्म मद्दत पनि गरिरहेका हुन्छौँ। बिमा अभिकर्ता भई काम गर्ने अनुमति बिमा प्राधिकरणबाट पाइसकेपछि आवश्यक पर्ने आफ्ना इष्टमित्र, छरछिमेक, साथीभाइ र अपरिचित मित्रहरूको सामुन्ने गई आफूले सिकेको र आफू जुन बिमा कम्पनीसँग आबद्ध रहेका छौँ त्यस कम्पनीले तयार पारेको बिमा योजनाहरूको फाइदा र त्यसबाट हामीले लिन सकिने सुविधाहरूको वर्णन गरेर बालक र युवाहरूको उज्जवल भविष्यको लागि आवश्यक पर्ने आर्थिक पक्षको बचत गर्दै जाँदा आम्दानी त हुन्छ हुन्छ, त्यसको साथसाथै आफ्नो लगानी पनि हुने र बिमा अवधिमा जोखिमको राम्रो व्यवस्था भएको कुरा वर्णन गरेर जीवन बिमा बिक्री गर्दै जाँदा हामी बिमा अभिकर्ताहरूलाई आफ्नो पारिश्रमिक बापत केही आर्थिक लाभ त अवश्य हुन्छ। त्यसको साथसाथै बिस्तारै बिस्तारै त्यस्ता अभिकर्ताहरूको निरन्तर काम गराइले समाजमा रहनुभएका बिमित व्यक्तिहरूको समेत आर्थिक सुरक्षा गरेर समाजमा राम्रो सेवा गरिरहेका हुन्छन्। कसलाई के थाहा के हुन्छ र भोलि हामीलाई कहाँ गएर कुन बेला के हुन्छ भन्ने कुरा घरबाट काम गर्न भनेर अफिस वा कुनै काममा गएको बेला घर नआइपुग्दै बिचैमा उसको कुनै घटनामा परेर यमराजको काखमा पर्नुभएको अथवा त्यसपछिका दिनमा कुनै काम गर्नै नसक्ने गरी पूर्ण अशक्ततामा पर्नुभएको अथवा घरमै भएको बेलामा पनि अकालमा कालगतिमा परी आफ्नो घर परिवारमा निरन्तर आइरहने आर्थिक बाटो बन्द भइरहँदा यदि त्यस अवस्थामा हामीले कुनै न कुनै जीवन बिमा कम्पनीबाट जीवन बिमा गराइरहेका थियौँ भने उहाँ रहँदा पनि वा नरहँदा पनि त्यसबाट एकमुष्ट रूपमा परिवारमा प्राप्त हुने धनराशिले त्यस घरका बाँकी रहनुभएको अन्य सदस्यहरूको आर्थिक रूपमा हुने विचलितलाई केही हदसम्म मात्रै भए पनि कम गरी उहाँहरूको घर परिवार चलिरहँदा राम्रै समाजसेवा पनि हुने गर्दछ। त्यसै गरी जब जब अभिकर्ताले आफ्नो पारिश्रमिक पाइरहँदा त्यसबाट नेपाल सरकारले तोकेको निश्चित आयकर कट्टा गरी राजस्व खातामा जम्मा हुँदा देशको लागि गरिने काममा हामीले केही मात्रामा मात्रै भए पनि सहयोग गर्न पाउँदा देशको लागि पनि केही गर्न सकियो। तसर्थ आफूले अँगाल्दै आएको यस बिमा अभिकर्ता पेसालाई सबै सामुन्ने प्रतिष्ठित बनाउने र नबनाउने भन्ने कुरा हामी आफैमा निर्भर पर्दछ। जब कुनै व्यक्तिको हामीले जीवन बिमा गरेका छौँ भने त्यसपछि उहाँहरूको बिमाको अन्त्य नभएसम्म हामीले उहाँहरूले चाहेको जस्तो सेवा दिनुपर्दछ। उहाँको प्रिमियम बुझाउने समय भएको छ कि छैन, यदि भएको छ भने उहाँलाई बेलैमा सचेत गराउने, उहाँलाई आवश्यक परेको बेलामा ऋण सुविधा दिलाउन आवश्यक पहल गरिदिने, बिमा परिपक्व भइसकेको छ भने उहाँ बस्नुभएको नजिकको शाखामा गएर परिपक्वता प्रक्रियामा सहजीकरण गरिदिने, कोही कसैको आजीवन बिमा गर्नुभएको छ र उहाँको सेखापछि कम्पनीले कबुल गरेको रकम दिलाउन समेत सहजीकरण गरिदिन सक्नुपर्दछ। त्यति मात्र होइन, कथम कदाचित बिमितको दुर्घटनामा पूर्ण अशक्तता हुनुभएको छ भने पनि त्यस्तो बेलामा उहाँलाई आफ्नो कम्पनीले कबुल गरेको सुविधा दिलाउन पहल गरिदिँदा पनि उहाँको आत्माले त हामीलाई आशीर्वाद दिन्छ दिन्छ, तर त्यस बेलामा उहाँसँग नजिक रहनुभएका अन्य व्यक्तिहरूको पनि सजिलै मन जित्न सकिने, राम्रोभन्दा राम्रो बिमा बेच्न सक्नुका साथै समाजमा आफूलाई एक सफल बिमा अभिकर्ताको रूपमा उभ्याउन पनि सक्नेछौँ। त्यति मात्रै नभई बेला बखतमा उहाँहरूको सन्चो बिसन्चो बुझ्नको लागि पनि उहाँहरूको घर दैलोमा पुग्दा पनि हामीले उहाँहरूको विश्वास सजिलै जित्न सकी उहाँहरू मार्फत उहाँहरूको नजिक रहेका साथीभाइ, चिनजानका इष्टमित्र अथवा छरछिमेकहरूको पनि हामीले राम्रो बिमा उठाउन सक्दछौँ। तसर्थ हामीले एक सफल बिमा अभिकर्ता भई काम गर्दै जाँदा प्रत्यक्ष वा अप्रत्यक्ष यी निम्न कुराको फाइदा हामीले लिन सक्दछौँ। पहिलो त हामीले आर्थिक लाभ लिन सक्यौँ, दोस्रो त हामीले अपरिचित व्यक्तिहरूसँग पनि सम्पर्क बढाउन सक्यौँ र तेस्रो भने हामीले विभिन्न ठाउँमा नपुगेका ठाउँमा पनि जान सकी आफ्नो बिमा व्यवसायहरूलाई बढाउन सक्ने अवसर पाउँदछौँ। तसर्थ हामी जस्ता बिमा अभिकर्ता भई काम गर्न भर्खरै बामी सर्नुभएका बिमा अभिकर्ता साथीहरूलाई यो सानो सन्देशमूलक भिडियो बनाउँदै गर्दा उहाँहरूले यसलाई पार्ट टाइम पनि गर्न सक्नुहुन्छ अथवा फुल टाइम पनि गर्न सक्नुहुन्छ। यदि बिमा अभिकर्ता भई कोही साथीहरू बिमा व्यवसायमा आबद्ध हुन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर पनि हजुरले आफ्नो बिमा अनुमति पत्र लिएर काम पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हामी सहयोग गर्न निरन्तर प्रयत्न गर्दछौँ। अथवा कोही महानुभावहरूले म बिमा मात्रै गरेर आफ्नो जीवनमा आर्थिक सुरक्षा प्रदान गर्दछु भन्नुहुनेले पनि मलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि मेरो सम्पर्क नम्बर हो ९८55०७०७४०। हस् त अन्तमा यो हजुरहरूले मलाई यो भिडियो सुन्नमा आफ्नो अमूल्य समय दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्दै आजको यो भिडियो कस्तो बन्यो, यसमा केही प्रतिक्रिया दिनु छ भने पनि हजुरले दिन सक्नुहुन्छ। यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यसलाई मैले नियमित के अरे हप्तै पछि बनाउँदै लैजाने जमर्को गर्दछु र यसमा हजुरहरूले अझ मलाई साथ दिनलाई नियमित सुन्नको लागि यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस् त यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त शुभ दिन, नमस्कार।